हो भनेर बैठकको उद्देश्यबारे प्रश्न पार्नुभयो।
बुम अलिक तल गर्नु।
र मुख्यतः आजको छलफल दुई तीनवटा कुरामा केन्द्रित रह्यो। एउटा, हामीले गणतन्त्र, सङ्घीयता, लोकतान्त्रिक प्रणाली र संविधानमाथि एउटा वा अर्को कोणबाट जो प्रहार भइराखेको स्थिति छ वा यसलाई छेदविच्छेद गर्ने प्रयत्नहरू हुन थालेको देखिएको छ, त्यसको सन्दर्भमा यस निम्ति सङ्घर्ष गर्ने सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा नै आजको मुख्य मुद्दा रह्यो। प्रधानमन्त्रीले यो कुरा उठाउनुभयो। एउटा त सङ्घीयता, गणतन्त्र, लोकतन्त्र र संविधानको पक्षमा एकताबद्ध हुनु पर्यो।
कोबाट खतरा देख्नु भएको तपाईँहरूले, त्यो के विषयमा छलफल?
दोस्रो,
बोल्न दिउँ न पहिला यार, बोलिरहनु भएको छ बिचमा इन्टरप्ट यार।
तपाईँ नै बोल्नुहोस्।
ठिक छ, ठिक छ।
I have to complete first.
हुन्छ सर, हुन्छ।
Then you every right to question. दोस्रो कुरा चाहिँ देशमा हिंसात्मक गतिविधि हुन नदिनका निम्ति पनि हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हिंसा यत्रो लामो समयको द्वन्द्व पछाडि शान्ति प्रक्रियाबाट देशमा शान्ति स्थापना गरेर आइसकेपछि कुनै पनि कोणबाट फेरि हिंसाको दिशातिर देशलाई लैजान दिनु हुँदैन। त्यसैले यसलाई कसैले पनि प्रोत्साहित गर्ने गतिविधि गर्नु हुँदैन। हामी सबै यसलाई अन्त्य गर्न, यस प्रकारको गतिविधि नहोस् भन्नका निम्ति र शान्तिलाई सुदृढ बनाउन, दीर्घकालसम्म शान्तिलाई अगाडि बढाउन एकताबद्ध हुनुपर्छ भनेर मुख्य यो दुईटा कुरा उहाँले प्रस्तुत गर्नुभयो। र प्रतिपक्षी दलको नेता शेरबहादुर देउपाले र अरू राजनीतिक पार्टीका नेताहरूले पनि हामी यो मुद्दाहरूमा गणतन्त्र, सङ्घीयता, लोकतान्त्रिक प्रणाली र संविधानको रक्षा गर्ने प्रश्नमा एकताबद्ध छौँ। यसमा कहीँ कतैबाट प्रहार भयो भने हामी सहन गर्दैनौँ, हामी सरकार र नेकपासँग एकताबद्ध छौँ भन्ने कुरा अरू सबैले व्यक्त गर्नुभयो। र दोस्रो, शान्ति प्रक्रियाको सन्दर्भमा पनि हामीले बाँकी काम पनि पुरा गर्नुपर्छ र यो देशमा फेरि कुनै पनि प्रकारको हिंसात्मक गतिविधि हुन दिनु हुँदैन, त्यसलाई प्रोत्साहित गरिनु हुँदैन। हामीले संविधान कानुन विरोधी गतिविधिहरूलाई जसरी नियन्त्रण गर्न सकिन्छ त्यसरी नियन्त्रण पनि गर्नुपर्छ, आवश्यकता परे वार्ता मार्फत पनि त्यसलाई समाधान गर्नुपर्छ भन्ने दोस्रो निष्कर्ष आज निस्किएको छ। र तेस्रो कुरा, आज सबै राजनीतिक पार्टीका मित्रहरूलाई सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो स्वास्थ्यका बारेमा पनि जानकारी गराउनु भएको छ। बाहिर चर्चा चले जस्तो स्वास्थ्यमा कुनै गम्भीर समस्या नभएको र अहिले स्वास्थ्य स्थितिको परीक्षणको निम्ति, पुनः परीक्षणको निम्ति डाक्टरहरूले भन्नुभए अनुसार, सुझाव दिनुभए अनुसार फेरि पर्सि प्रधानमन्त्रीज्यू स्वास्थ्य उपचारको निम्ति विदेश जाँदै हुनुहुन्छ। तर स्वास्थ्य स्थिति सामान्य छ, राम्रो छ। डाक्टरहरूले पुनः परीक्षणको लागि आउन भन्नुभएको कारणले आफू जाँदैछु भन्ने कुरा पनि जानकारी गराउनुभयो र सबै राजनीतिक पार्टीका नेता साथीहरूले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्नुभयो। धन्यवाद। अब भन्नुहोस् के छ तपाईँहरूको?
सोध्नु। त्यही त, यो व्यवस्थाप्रति कसले असन्तुष्टि जनाइरहेको छ, खतरा चाहिँ तपाईँहरूले कोबाट देख्नु भएको कोबाट?
होइन, त्यो कुरा चाहिँ अहिले जुन शक्तिहरू विस्थापित भएका थिए, जुन तत्त्वहरू विस्थापित भएका थिए, जुन प्रवृत्ति विस्थापित भएको थियो, त्यहीहरूबाट नै कुनै न कुनै प्रकारको चलखेल हुन सक्ने खतराप्रति सचेत हुन खोजिएको।
बुम अलिक तल है।
तर हाम्रो निष्कर्ष के होइन भने अब यो प्रतिगमन हुन्छ, प्रतिगमनको चाहिँ एकदम सन्निकट आइसक्यो खतरा भनेको होइन, तर त्यस प्रकारको गतिविधिहरू हुन नदिनका निम्ति हामी सचेत हुनुपर्छ भनिएको।
आज त्यो टिआरसीको बाँकी काम पनि छलफल गर्ने भनेको थियो नि, त्यो के भयो?
मैले अघि नै भने शान्ति प्रक्रियाको बाँकी कामहरूको बारेमा पनि छलफल भयो र त्यसलाई छिटो टुङ्गो लगाउने भन्ने पनि आज समझदारी भएको छ।
भोलि नि भनेको थियो नि काङ्ग्रेससँग बैठक।
भोलि पनि बैठक हुन्छ, त्यो छुट्टै यो शान्ति प्रक्रियासँग सम्बन्धित विषयलाई केन्द्रित गरेर बैठक हुन्छ। धन्यवाद।